आज फेरि पनि हजुरहरूको समक्षमा म आइरहेको छु। सबैलाई म गोर्खे अभिनन्दन टक्राउँदै आज विशेष गरिकन म के भन्न लागिरहेको छु भनेदेखि हाम्रा इजरायलका बहिनी है जोनिका गुरुङ छोरी विशेष गरिकन उहाँले हामीसँग हामीलाई हाम्रो डिएसएसको काम देखेर उहाँले 50,000 रुपियाँ हामीलाई यही अहिले कोरोना भाइरसको यो परिस्थितिलाई मध्यनजर राख्दै नै हाम्रा गाउँठाउँमा को कति कस्तो किसिमको अवस्थाका हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरू छ, छोराछोरीहरू छ, उनीहरूलाई सहयोग गर्नको निम्ति भनेर उहाँले पठाउनु भएको थियो। र हिजो मात्रै हामीले उहाँकै गाउँमा गएर पनि हामीले 120 जनाभन्दा पनि बेसी मात्रामा सब्जीहरू वितरण गऱ्यौँ।
हिजो कहाँ बाँड्नु?
हिजो हामीले लप्चू पेसोको उसमा लप्चूमा त्यहाँनिर बिच गाउँ दोकान डाँडा रहेछ हजुर,
पैसा पठाइदिने नाम के भन्नुभयो?
जोना हजुर जोनिका गुरुङ उहाँ चाहिँ ती लप्चूकै हुनुहुन्छ, लप्चूको उहाँहरूले नै भन्नुभएको थियो।
जोना गुरुङ।
र अब उहाँबाट पैसा पठाएपछि चाहिँ मात्रै हामीले चाहिँ च्यानल मार्फत भन्नु पऱ्यो भनेर है, पाएपछि मात्रै भन्नु पऱ्यो। त्यसै कारणले गर्दाखेरि जब हामीले पाएपछि चाहिँ हामीले पनि यो कुरा राख्यौँ। हजुर उहाँले एकजना पुण्य बहिनी हुनुहुन्छ, उहाँ नानी, उहाँले मसँगै यो विषय लिएर बात गर्नुभएको थियो र मैले उहाँहरूलाई भनेको थिएँ यदि तपाईँहरूलाई हाम्रो काम मन पर्यो है र हामी यसमा जोर जबरजस्ती गर्दैनौँ, किनभनेदेखि आफ्नो आफ्नो इच्छा हुन्छ, जुनै एनजिओलाई दिए जुनै संस्थालाई दिए पनि सबैजनाले सेवाको भावना लिएर काम गरिरहेको छ भनेर यो विषयमा पनि मैले कुरा गरेको थिएँ। र हाम्रा नानी जोनिका नानीलाई मैले त्यही भनेको थिएँ, नानी तिमीले जसलाई पनि पठाऊ है यो सेवाको भावना लिएर सबैले नै त्यही काम गर्छ भन्दाखेरि चाहिँ होइन आन्टी म तपाईँलाई नै पठाउँछु भन्ने हिसाबले गर्दा उहाँले हामीलाई पठाएकोले गर्दाखेरि आज हामी यसरी नै उहाँहरूकै गाउँमा पनि 120 भन्दा पनि बेसी मात्राकोहरूलाई हामीले सब्जीहरू वितरण गऱ्यौँ अनि 7 जना विपन्न परिवारलाई चाहिँ हामीले रासिन हजुर चामल आँटा दिन सक्यौँ हजुर।